आज यो लोकसभाको चुनावको नतिजा हामीले सब हेरिहाल्यौँ। अब यहीबाट बुझिन्छ कि म पहिला पनि भन्दैछु, भन्दै आएको कि यस्तो इलेक्सनमा कसैको जित हुन्छ, कसैको हार हुन्छ। यस्तो होइन कि सबैको हार हुन्छ, सबैको जित हुन्छ। ठिकै छ, म एउटा टिएमसीको क्यान्डिडेट भएर टिएमसीको टिकटमा उठेको थिएँ। म हारेँ, त्यो म स्वीकार गर्छु, म एक्सेप्ट गर्छु, किनभने यो जनताको भर्डिक्ट हो। मलाई यस्तो लाग्छ कि सायद जनताले मलाई रुचाएन होला, म जे को लागि स्ट्यान्ड गरेको थिएँ त्यो सायद एक्सेप्ट गरेन जनताले, यो बुझिहाल्छ। र म हाम्रो राजु विष्टज्यूलाई बधाई दिन्छु, बिजेपीलाई बधाई दिन्छु कि उहाँले जित्यो र हाम्रो जनताले उहाँहरूकै इडियोलोजी, बिजेपीकै इडियोलोजी, बिजेपीकै के एजेन्डा एक्सेप्ट गर्यो यो इलेक्सनमा। त्यसमा मलाई केही भन्नु छैन, यो म एक्सेप्ट गरेँ र त्यति नै हो। किनभने म पहिल्यैदेखि भनेर आएको थिएँ कि अल्टिमेटली जनताले नै डिसाइड गर्छ, यो होइन कि बिजेपीले जबरजस्ती, हाम्रो टिएमसीले या हाम्रो गोर्खा जनमुक्ति मोर्चाले जबरजस्ती केही थोप्नु सक्छ। यो जनताको राय हो, यो हामीले सबैले एक्सेप्ट गर्नुपर्छ। र म हाम्रो राजु विष्टज्यूलाई बधाई दिन्छु र मलाई यति आशा छ कि हाम्रो जनताले जे जिताएको छ, उहाँले जे उहाँको भावना छ, हाम्रो बिजेपी सरकारले या हाम्रो राजु विष्टले त्यो सब पूर्ण गर्छ।